ल फेरि यहाँ मौका छ। आम्बो। हेलो, गुड आफ्टरनुन हजुर सबैलाई फेरि पनि मेरो ब्लगमा स्वागत गर्दै आज चाहिँ म तुमलिङ जाँदैछु हो। अनि हजुरहरूलाई भन्नुपर्दा वेदर चाहिँ यस्तो छ। अनि बिहान चाहिँ दामी थियो वेदर होइन, अहिले चाहिँ हल्का वेदर बिग्रियो। तर पनि आज चाहिँ धेरै दिनमा फेरि तुमलिङ जाँदैछु है। आज म खास चाहिँ म्याच राम्रो राम्रो छ आजको चाहिँ। आज चाहिँ तपाईँलाई भन्नुपर्दा सेकेन्ड राउन्डको सेकेन्ड दिन है। अनि म्याच आज पनि दुईवटा छ है। तर पनि अब तुमलिङ पुगेर आयो भने चाहिँ सेकेन्ड म्याच चाहिँ म तपाईँहरूलाई देखाउने ट्राई गर्नेछु है। अहिले चाहिँ अब म तुमलिङ जाँदैछु। यो चाहिँ हिजो जस्तै हेर्नु न, सफा गरेको हाम्रो ग्रुपहरूले यस्तो दामी भएको छ सफा हो। 15 अगस्तको लागि नानीहरूको मार्च पास्ट ट्रेनिङ हुँदैछ। सो अहिले चाहिँ म चित्रेमा आइपुगिरहेको छु। चित्रेमा चाहिँ मेरो गेस्टहरू चाहिँ साइट सिन गर्नु गइरहेको छ है। अनि यहाँ उहाँहरू चाहिँ हुनुहुँदछ लोकल गेस्ट, अनि मेरो गेस्ट चाहिँ माथि गएको छ है। अनि आज चाहिँ चित्रेको वेदर चाहिँ यस्तो छ है। अघि बिहान चाहिँ दामी थियो होइन, अहिले चाहिँ यस्तो भइरहेको छ। अनि यहाँबाट हाम्रो गाउँ पनि देख्छ आज, हेरौँ है। यहाँबाट चाहिँ हाम्रो गाउँ पनि मजाले आज देखिरहेको छ है। अनि यहाँदेखि टक्कै हेर्नुहोस् दार्जिलिङहरू मजाले, दार्जिलिङमा चाहिँ घाम लागिरहेको छ अहिले पनि हो। अघि बिहान चाहिँ हाम्रो यहाँतिर मजाले घाम लागिरहेको थियो है। अनि यता यता चाहिँ सिमाना भ्यू पनि चाहिँ अलिकति छोपिँदैछ, हल्का देख्दैछ सिमाना चाहिँ यहाँ हो। अनि यता यता यस्तो छ वेदर है। यहाँतिर अलिकति घाम लागिरहेको छ नेपाल साइडपट्टि हो। अनि यो गाउँहरू चाहिँ तपाईँहरूले देख्दै गरेको चाहिँ चित्रेहरू भन्छ है। यहाँ साइट सिन गरेर म सिधै यहाँबाट जाने हो। टङ्लु र मेघमामा दुई जग्गामा एक जग्गा साइट सिन हुन्छ है, यस्तो छ। अनि माथितिरको चाहिँ वेदर के कस्तो छ त्यो चाहिँ म तपाईँहरूलाई अहिले माथि गएर देखाउने छु। अनि यहाँ चाहिँ वेदर यस्तो भइरहेको छ है। र आज मेघमा चाहिँ यस्तो छ वेदर, हेर्नुहोस् हो। धुम्म चाहिँ छैन, मतलब आकाशतिर चाहिँ धुम्म छ होइन, भुइँमा फगी चाहिँ छैन, क्लियर भइरहेको छ है। अनि मेरो गेस्टहरू चाहिँ यहाँनिर छ है। आज चाहिँ म तुमलिङ पुगेर ब्याक हुने हो है। हेरौँ अब कति बेला हुन्छ, माथि के कस्तो छ वेदर है। ल आज तुमलिङको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस् ड्यामडुम छ है। अनि म चाहिँ अहिले टङ्लु साइट सिन नगरिआएको, अब टङ्लु चाहिँ फर्किँदा गराउँछु साइट सिन है। यहाँ यस्तो छ वेदर, होमस्टेहरू पनि सबै बन्द रहेछ आज। र मेरो गेस्टहरू चाहिँ यहाँ माथि एउटा स्तूप छ, त्यहाँ गएको छ है। अनि अहिले चाहिँ हल्का पानी पर्ला जस्तो हुँदैछ, अहिले चाहिँ पानी परेको छैन यतिर है। अनि बिहान त दामी थियो वेदर, आज बिहान त यहाँ सायद यहाँबाट कञ्चनजङ्घा पनि देख्यो होला, किनभने बिहान दामी थियो वेदर हो। अनि अहिले चाहिँ हल्का पानी पर्ला जस्तो हुँदैछ, हेरौँ अब के हुँदैछ है। अब एकछिनमा चाहिँ यहाँबाट फर्किने हो। सिद्धार्थ होटल एन्ड लज, यहाँ चाहिँ धमाधम काम भइरहेको रहेछ। बोजू टिभी हेर्दै बसिरहेको छ यहाँ। हेर्नु आमामा, यसपालि त सिद्धार्थ लजको चाहिँ पुरा डाइनिङ किचन चेन्ज भएछ यहाँ। यता चाहिँ भएछ किचन यहाँ, आमामा झकास भएन त झकास। यहाँ बेसिन, यता ग्यास टेबलहरू राख्ने, ग्यास चुल्हाहरू राख्ने, यता यहाँ हात धुने, यतापट्टि आगो फुक्ने, आमामामा हो दामी। यता स्टोर रुम, यहाँनिर बरन्डा, यहाँबाट हेर्नु यस्तो दामी। यहाँबाट चाहिँ सत्कार पनि छ्याङ्गै देख्छ यहीँ, यहाँनिर सत्कार। यसको मुनिपट्टिको उहाँ छप्पर देख्दै गरेको शिखर हो यो तल्लो यो। अनि यहाँनिर चाहिँ काव्य हो यो, यो चाहिँ काव्य कटेज हो। मजाको भएछ है। तुमलिङमा चाहिँ अफ सिजनमा चाहिँ दनादन घर बनिँदो रहेछ है। त्यो टङ्लु आइपुगेँ होइन, टङ्लुमा आइपुग्दाखेरि चाहिँ वेदर दामी छ, घाम लागिरहेको थियो। अघि तुमलिङमा चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो होइन। यो अब चाहिँ हामी यहाँबाट फर्केको। अहिले चाहिँ म फर्किँदाखेरि लास्ट साइट सिन पोइन्ट झ्याउपोखरीमा पनि यहाँ एकछिन खिचाइदिएको है, रोकिदिएको। अनि मेरो गेस्टहरू चाहिँ यहाँ पर जाँदैछ घुम्नुलाई। यहाँ पनि छ, 6जना छ हो। अझ यहाँनिर चाहिँ मजाले उक्लिरहेको छ। यहाँबाट चाहिँ वेदर राम्रो भएको बेलामा चाहिँ यतापट्टि सबै तुमलिङहरू पनि देख्छ। यस्तो देख्छ यताबाट चाहिँ त्यो पोखरी चाहिँ हो। गाडी चाहिँ यहाँनिर छ है। यो चाहिँ लेकको नेचुरल फुड हो है। यो चाहिँ यसलाई चाहिँ हामी चाहिँ कालीगढी भन्छ होइन। यस्तो हुन्छ है। पाकेको छैन, अमिलो अमिलो रहेछ। हेर्नु है, पाक्नु चाहिँ पाकेको हो कि तर यो अलिक अमिलो रहेछ। यो चाहिँ गुलियो रहेछ। कसारीको दाना। बाई, फिर मिलते हैं, अच्छा से जाइएगा।
ओके सर, अच्छा लगा आपसे।
ओके, thank you sir. ल म त्यहाँ आउँदैछु। र मेरो गेस्टहरू चाहिँ अब गयो होइन, अब म चाहिँ यहाँनिर गाडी थन्काउने है। ल अहिले चाहिँ म तुमलिङ पुगेर आएँ, अब चाहिँ फुटबल हेर्न जान्छु। वेदर चाहिँ भन्नुपर्दा यस्तो दामी भइरहेको छ हेर्नु है हाम्रोतिर।
दामी भयो वेदर।
दामी भयो वेदर। ए र म चाहिँ तुमलिङ गएर आइपुगेँ होइन। सेकेन्ड म्याच चाहिँ स्टार्ट हुनु लागेको रहेछ यहाँनिर हेर्नुहोस् ल। यो यतापट्टिको चाहिँ कुन चाहिँ हो पिङ्कको चाहिँ? फर्स्ट गेम स्टार्ट भइसक्यो यो चाहिँ। आज चाहिँ वेदर पनि दामी छ है, अनि प्लेयर्सलाई पनि मजा भइरहेको छ अहिले चाहिँ खेल्नुलाई। अब सेकेन्ड म्याचको चाहिँ मैले भिडियो गरिरहेको छु, फर्स्ट म्याच चाहिँ भ्याइनँ है। हल्का फुल्का धक्कुमक्कु।
किरण थापा मगर हल्का जुम हुँदैन भाइ, म दार्जिलिङबाट गजरबाट हेरिरहेको छु भन्नुभएको छ। र ज्यादा जुम गर्दाखेरि मैले सबैसँग
आज चाहिँ अडियन्सहरू यस्तो छ है, हेर्नुहोस् होला हो यहाँतिर ड्याममै। आजको म्याच चाहिँ दामी छ नि त। माथि दे तल ए खतरा थियो नि हौ दामी। अहिले चाहिँ झन्डै झन्डै दामी थियो, दामी है गौरव। आम्मामामा। फेरि पनि बल यहाँ डेन्जरमा छ है। ल फेरि यहाँ मौका छ है। आम्बो फेरि पनि यहाँ खतरा छ, दामी छ यहाँ। सर्ट गरेको थियो, आम्बो कहाँ गरेको होला नि। यहाँनिर कर्नर किक पाइरहेको छ, हेरौँ। ल यहाँ के क्रस गर न भाइ, के ढिलो, आम्मा आम्मा आम्मा। फेरि पनि दामी गोल हाल नि, आम्मा आम्मा दामी गोल हाल नि, आम्मा आम्मा। दामी गोल हाल्यो। यो भाइले चाहिँ अहिले भर्खर गोल हालेको, जर्सी नम्बर 9। ए भाइले चाहिँ दामी हाल्यो गोल।
रेलिङ एकदमै राम्रो त्यहाँ गोल मौका पाउनुभएको छ।
ल ल ल ल ल ल, हातले सुन्यो, ए येल्लो पायो। ल अब हेरौँ, यो पनि निकै खतरामा भएको छ फ्री किक। र यहाँनिर रेलिङले पनि एउटा राम्रो मौका छ कमब्याक गर्ने, कोही फाइदा नै। आम्मामा बे, यहाँ हेर्नुहोस् अब्जेक्सन, यहीँ हिर्काउन भाइ। गुड गुड गुड, तल देऊ ढिलो यार। फर्स्ट हाफको सकियो म्याच, अब सेकेन्ड हाफमा फेरि है
खेलाडीमा परिवर्तन।
एकदम जोसमा छ यहाँ गेम हेर्नेहरू चाहिँ।
आरएसएका खेलाडीमा परिवर्तन।
भोक पनि लागेछ कोही कोहीलाई।
Out, jersey number 10 in.
यहाँ चाहिँ पेभिलियनमा आज चाहिँ कति रहेछ मान्छे? ए यति मात्रै रहेछ आज त। ल सेकेन्ड हाफको म्याच स्टार्ट भयो यो फेरि लामागाउँ अनि रेलिङको। फेरि पनि अर्को मैले क्यामेरा घुमाइसकेको थिएँ नि हौ। यो पिङ्क जर्सी चाहिँ भयो लामागाउँ अनि यो स्काई ब्लू चाहिँ भयो रेलिङ। रेलिङले एउटा चान्सेस, ओ हो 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 हो, भित्र हाल न भाइ, ढिलो तँ दामी छ यहाँनिर, दामी छ। कति ढिलो ओ जितिर ढिलो नगर। ओइ मिक्स डिफेन्स चाहिँ फेरि खतरा छ नि त यहाँ। ल ताक्सिकले मौका पाएको छ, सर्ट गर्यो, दामी सर्ट गरेको छ हो। हाल्नु चाहिँ हाल्छ होला। दामी गोल, आमामामामामा, दामी गोल, आमा। रेलिङको सपोर्टर्सहरू कति रहेछ हेरौँ त। यहाँ पनि रेलिङको सपोर्टर्सहरू हेर्नु है। सर्ट गर न हौ, ए ढिलो छ। यहाँ चाहिँ छुङ्कु र अनुको चिया पनि बेच्ने आइपुग्यो है। ए तातो तातो चिया।
दामी हौ। ओ त्यत्रो हानेर कहिले हुन्छ हौ। ल यहाँनिर रेलिङले चाहिँ लामागाउँलाई free kick, last game up हुन आँटेको छ। 2 मिनट कल भइसकेको छ। ल आज चाहिँ म्याच ड्र भएर अब ट्राई ब्रेकरमा पुग्यो होइन। अब पहिलो पेनल्टी सुटआउटको लागि रेलिङलाई लामागाउँले first penalty shootout jersey number 9। यो गोल या सेभ हेरौँ। गोल। र पहिलो पेनल्टी सुटआउट जर्सी नम्बर 8 उमङ राईले यो लामागाउँलाई, रेलिङले लामागाउँलाई first penalty shootout, goal कि सेभ, गोल। र सेकेन्ड पेनल्टी जर्सी नम्बर 7 लामागाउँले रेलिङलाई यो गोल कि सेभ, गोल। अहिलेसम्मको स्कोर भन्नुपर्दा 2-1 है। र जर्सी नम्बर 10 लामागाउँले रेलिङलाई यो सेकेन्ड पेनल्टी सुटआउट, गोल कि सेभ, यो गोल भयो भने बराबरीमा चल्नेछ। गोल। यो र यो थर्ड पेनल्टी सुटआउट लामागाउँले रेलिङलाई जर्सी नम्बर 3ले थर्ड पेनल्टी सुटआउट गर्दैछ। यो गोल या सेभ, र हेरौँ यो के हुने रहेछ। गोल। र यो जर्सी नम्बर 9ले लामागाउँलाई।
उहाँले पनि स्कोर गर्नुमा सफल बनेका छन्। स्ट्राइकर्सका खेलाडी जर्सी नम्बर 2 एरोन राई
र यो फोर्थ पेनल्टी जर्सी नम्बर 2 लामागाउँले रेलिङलाई यो गोल गर्यो भने एक गोलले लिड गर्नेछ।
सुटआउटको लागि।
गोल। र जर्सी नम्बर 18 यो रेलिङले लामागाउँलाई फोर्थ पेनल्टी। गोल। यो एकदमै एकदमै डेन्जर भएर गोल भएको छ। यो पावर सट भएको कारणले गर्दा।
स्ट्राइकर्सका खेलाडी जर्सी नम्बर 8
र यो एकदमै यो डिसाइडिङ गोल, यो गोल गर्नै पर्ने हुन्छ। यो गोल भएन भने
उहाँले नै स्कोर गर्नुभएको छ पहिला।
ड्र। र अहिले ड्र म्याच चलिरहेको छ र अहिले दुवै दलको बराबरी गोल भइरहेको छ। यहाँ हेर्नुहोस् होला सपोर्टर्सहरूको।
जर्सी नम्बर एजे राई।
यो मिसको साथसाथै रेलिङले आजको यस खेलाबाट बिदा लिइसकेको छ रेलिङले है। फेरि पनि लामागाउँले आफ्नो टिमलाई अगाडि बढाउँदै जित हासिल गरेको छ पेनल्टी सुटआउटमा है। र हेर्नुहोस् यहाँनिर दर्शकहरूको भरिभराउ यति डरलाग्दो छ यहाँनिर, हेर्नुहोस् हो। र आज चाहिँ म तुमलिङ गएर आएर पनि एउटा फुटबल चाहिँ भ्याएँ होइन। र मैले फुटबलको चाहिँ सानो सानो क्लिप गरेर तपाईँहरूलाई पेनल्टी सर्ट अफसम्म देखाएको छु है। रेलिङ एफसी आज के भयो, केमा कमी कमजोरी भयो जस्तो भयो म्याच?
हार्ड लक भनौँ न, हार्ड लक त के, अब उहाँहरूले बेस्ट दिनुभयो, उहाँहरूले जित्नुभयो।
हार्ड लक,
अनि कतिपय कुराहरूमा अब हामीले चान्सेस क्रिएट गर्दाखेरि पनि हामीले कन्सिड अब उयो गर्नु सकेनौँ। अब उहाँले राम्रो गर्नुभयो र उहाँले जित्नुभयो र उहाँलाई एकदमै शुभकामना नेक्स्ट गेमलाई।
शुभकामना। र रेलिङ एफसीका प्लेयर्सले चाहिँ आउने अर्को प्लेयर्सलाई एकदमै शुभकामना दिनुभएको छ है। उहाँहरू चाहिँ थियो रेलिङ एफसीका प्लेयर्सहरू है। र यहाँ हुनुहुन्छ लामागाउँ एफसीलाई शुभकामना दिइसक्नु भएको छ रेलिङ एफसीले। अनि कस्तो भयो अब आउने नेक्स्टमा चाहिँ तपाईँहरूको कस्तो प्रिपेरेसन छ?
यहाँ हाम्रो दाजु हाम्रो म्यानेजर हुनुहुन्छ, उहाँहरूले अब टिम बनाउनुहुन्छ होला हो, अलिकति राम्रै गर्छ होला अझै पनि।
आजको जस्तो म्याच चाहिँ अपोनेन्टसँग कस्तो खालको एक्सपिरियन्स भयो तपाईँहरूलाई?
अब आजको भाइहरू जस्तो नि अब सेट टिम हो, अब राम्रो खेल्यो, राम्रै खेल्छ पनि। हामी पनि हाम्रो केटाहरूले राम्रै खेल्यो। अब हामीले त अब गरेको उयो एक्सपेक्टेसनभन्दा राम्रै खेलेको छ।
अपोनेन्टलाई कमजोरी चाहिँ सम्झिनु भएन।
हजुर हजुर।
अनि उहाँहरूलाई तपाईँहरूलाई अल the best है। यस मिस्टर गोपाल भाइ, के छ हालखबर?
हजुर, एकदम राम्रो भयो। मैले चाहिँ केटाहरूलाई यसो सघाइदिएँ, हेल्प गरिदिएको मात्रै हो।
ए राम्रो छ है सेट। अनि आउने चेन्ज हुन्छ कि प्लेयर्सहरू?
यसमा अब हामीले विचार गर्नुपर्दा चाहिँ अलिकति स्ट्राइकरको कमी देखिँदैछ है, हेर्नुपर्छ। अब अहिले त अब 15 अगस्तले गर्दा धेरै गेम जुधेकोले गर्दा प्लेयरै पाउँदैन है, साह्रो छ।
साह्रो छ।
अनि ट्राई चाहिँ गर्ने होपफुली।
जस्तै भयो भने अपोनेन्टलाई चाहिँ कमजोरी सम्झिनु भएन, आफ्नो प्रिपेरेसनमा आउनु पऱ्यो।
हजुर हजुर, त्यही हिसाबले यस आज पनि हामी त्यही हिसाबले प्रिपेयर गरेको थियौँ र जे सोचेको थियो त्यही भयो।
Okay, all the best. र हजुर समक्ष म पनि अब बिदा हुँदै है यस खेल मैदानबाट नेक्स्ट भिडियो लिएर हजुर समक्ष आउनेछु। तबसम्मको लागि हजुर समक्षबाट बिदा लिनेछु। Good night.